धन्यवाद।
अब तपाईँ लामो समयदेखि दलितका मुद्दाहरूमा पनि निरन्तर आवाज उठाउँदै आउनु भएको छ। आज पनि यहाँ एउटा लामो समयदेखि हाम्रो दिपा नेपालीले यो मुद्दालाई उठाइराख्नुपर्छ, सरकार कोठा खाली छ भन्ने मुद्दा, यो मुद्दालाई तपाईँले कसरी एकबद्धता जनाइराख्नु भएको छ?
अब यो एउटा मानव अधिकारको मुद्दा हो। हाम्रो संविधानले नै छुवाछुतलाई प्रतिबन्धित गरेको छ, दण्डनीय अपराध बनाएको छ, छुवाछुत सम्बन्धी ऐन पनि छ र नेपाल चाहिँ यो जातीय भेदभाव विरुद्धको जुन महासन्धि छ त्यो अन्तर्राष्ट्रिय कानुन हो, त्यसको पनि नेपाल पार्टी हो र त्यसमा जुन डर्बनमा जुन विश्व सम्मेलन भएको थियो त्यसले एउटा चाहिँ जातीय भेदभावभित्र यो चाहिँ कास्ट बेस्ड डिस्क्रिमिनेसन पनि पर्दछ, त्यसलाई पनि त्यसले समेटेको छ। कास्ट बेस्ड डिस्क्रिमिनेसन भनेको जातीय भेदभाव छुवाछुत भनेको त्यो एउटा गम्भीर अपराध हो, त्यो दण्डनीय अपराध हो, त्यो साँच्चीकै भन्यो भने त्यो मानवता विरुद्धको अपराध हो र कुनै पनि सभ्य समाजमा, लोकतान्त्रिक समाजमा त्यस्तो कुरा स्वीकार योग्य हुन सक्दैन। त्यसकारण यो एउटा मानवीय मर्यादाको प्रश्न हो। नेपालको संविधानले हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्ने अधिकार प्रदान गरेको छ र कसैलाई पनि भेदभाव गर्न पाइँदैन। कुनै पनि बहानामा कसैलाई पनि भेदभाव गर्नु त्यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो। त्यसकारण यो जुन जात सोधेर कोठा भाडामा दिने वा नदिने, जातको आधारमा चाहिँ कोठाबाट चाहिँ निकाला गर्ने यो जुन स्थिति हो त्यो चाहिँ एउटा सभ्य समाजको लागि त्यो कलङ्क हो, त्यो हाम्रो लोकतन्त्रमाथिको एउटा धेरै ठुलो धब्बा हो, त्यो कलङ्क हो। यस्तो कलङ्क लिएर चाहिँ हामी बाँच्न सक्दैनौँ। यो भनेको नेपालको लागि एउटा अन्तर्राष्ट्रिय लज्जाको विषय हो। It's a matter of international shame. र यदि यो हो भने एउटा कुरा म के भन्न चाहन्छु भने जातीय भेदभाव र लोकतन्त्र सँगै जान सक्दैन। जुन समाजमा जातीय भेदभाव छ त्यो समाज लोकतान्त्रिक हुन सक्दैन। जुन समाजमा चाहिँ यो जातीय हिंसा छ, यो जातको आधारमा चाहिँ कोठा दिन इन्कार गर्नु या अरू कुनै किसिमको पनि भेदभाव गर्नु, यो एउटा गम्भीर मानवाधिकारको गम्भीर उल्लङ्घन हो र यसलाई दण्डनीय बनाइनुपर्छ। दण्डनीय कानुनले तोकेको छ, तर कानुनको एउटा प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। अहिले दिपाजीको मुद्दा सर्वोच्च अदालतमा आइपुगेको छ, हामी त्यहाँ त्यो मुद्दामा चाहिँ लड्दैछौँ, तर अर्को फेरि यो अर्को मामिला आइपुग्यो, उहाँलाई चाहिँ त घरबाटै निकाला गरियो। र अब चाहिँ के छ भने जुन व्यक्तिले यो गरेको हो त्यो उसलाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ।
कस्तो खालको कानुन हुनसक्छ? अब तपाईँ त लामो समयदेखि जस्ता मुद्दाहरू पनि लड्दै आउनु भएको छ।
होइन, जातीय भेदभाव सम्बन्धी कानुन छ हामी कहाँ, त्यसको चाहिँ कार्यान्वयन गर्नु पर्यो र कसैलाई पनि के छ भने जातको आधारमा यो कोठा भाडा दिन्न, घरबाट निकाला गर्ने भनेको चाहिँ त्यो जातीय भेदभाव र कसुर सम्बन्धी जुन अपराध हो त्यसको चाहिँ स्पष्ट उल्लङ्घन हो। स्पष्ट उल्लङ्घन भनेपछि सरकारको कर्तव्य हो कि यसको चाहिँ जाहेरी दर्ता गर्नु पर्यो, यसको चाहिँ एउटा निष्पक्ष र यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन, विश्वसनीय अनुसन्धान हुनु पर्यो र दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, न्यायको दायरामा ल्याउनु पर्यो र दण्डित गर्नु पर्यो। दण्डहीनता स्वीकार्य हुन सक्दैन। There has to be a zero tolerance. यो जातीय भेदभावको विरुद्धमा शून्य सहिष्णुताको नीति चाहिँ अख्तियार गर्नु जरुरी छ, किनभने जातीय भेदभाव भनेको चाहिँ त्यो मानवताको कलङ्क हो, त्यो लोकतन्त्रको लागि कलङ्क हो। त्यसकारण भेदभाव र लोकतन्त्र सँगै जान सक्दैन। त्यसकारण त्यसमा पनि यो जातीय भेदभाव भनेको त एकदमै यो गम्भीर खालको अपराध हो। त्यसकारण यो खालि दिपाजीको मात्र कुरो छैन, यो देशभरि यस किसिमको घटना घटिरहेको छ। मैले सुनेको छु यहाँ धेरै सांसदको पनि जात सोधेर उसले पनि कोठा नपाएको स्थिति छ। त्यो सांसदै भए पनि उसलाई यदि ऊ दलित समुदायको छ भने उसलाई भेदभाव रोकिँदैन। त यस्तो खालको हामी यस्तो असभ्य समाजमा हामी छौँ। हामी एउटा यस्तो चाहिँ यो त एउटा साँच्चीकै भन्ने हो भने यो चाहिँ असहनीय हो, सहनु हुँदैन यस्तो कुरा। यो गम्भीर मामिला हो र यसमा चाहिँ के छ भने यसमा चाहिँ शून्य सहिष्णुताको नीति अख्तियार गर्नै पर्छ र यस्तो भेदभावको क्रियाकलापमा संलग्नलाई तत्काल कारवाही गर्नुपर्छ, न्यायको दायरामा ल्याउनुपर्छ र कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने यो जातीय भेदभाव भनेको यो संविधान विरुद्धको अपराध हो, किनभने संविधानले जातीय भेदभावलाई दण्डनीय बनाएको छ। मुलुकको मूल कानुनले नै यो कुराले दण्डनीय बनाएको स्थिति छ। भनेपछि एउटा गम्भीर मामिला हो, यो संविधानलाई कुल्चेको हो, यो एउटा लोकतान्त्रिक संविधानको चाहिँ धजी उडाएको हो। किनभने यो कुनै पनि बहानामा चाहिँ भेदभाव गर्न पाइँदैन र हरेक व्यक्तिको नागरिकको चाहिँ एउटा मानवीय मर्यादाको हक छ, सम्मानपूर्वक बाँच्न पाउने, त्यो चाहिँ fundamental of the fundamental rights हो, राइट टु लाइफ हो। र यो किन महत्त्वपूर्ण छ भने, यो भेदभावलाई किन उन्मूलन गर्नु जरुरी छ भने, भेदभाव भएसम्म हाम्रो समाज लोकतान्त्रिक हुन सक्दैन। हामीले संविधानमा लेखेर सजावटको लागि लेखेर हुँदैन, यसको एउटा यसको चाहिँ प्रभावकारी कारण हुनु पर्यो। प्रभावकारी कारण हुनलाई दोषीलाई अनिवार्य रूपमा दण्डको दायरामा, न्यायको कटघरामा उपस्थित गर्नै पर्छ र तिनीहरूलाई दण्डित गर्नै पर्छ र न्याय, जस्टिस मस्ट बी डन, न्याय हुनैपर्छ, न्यायको विकल्प छैन। र यस्तो अपराधलाई चाहिँ अदण्डित रहनु हुँदैन। यस्तो अपराधमा संलग्न भएको व्यक्तिले चाहिँ छुट पाउनु हुँदैन कुनै पनि हालतमा, जोसुकै होस्। You ever so high but law is always above you. त्यसकारण कानुनको जुन सर्वोपरिता हो, संविधानको जुन सर्वोपरिता हो, मानवाधिकारको जुन सर्वोपरिता हो, यो चाहिँ भेदभाव कुनै पनि बहानामा चाहिँ गर्न पाइँदैन।
अब यहाँले भने जस्तो सरकारले भनेको छ हामी दलितसँग माफी माग्छौँ, तर हिजो मात्रै सुदूरपश्चिममा एउटा क्रूर घटना घटेको छ, जो कि त्यहाँको खगेन्द्र विक र गोपाल विकलाई कुटपिट गरी खुकुरी प्रहार गरिएको छ घरभित्र प्रवेश गरेको उसमा। अब यस विषयले कस्तो खालको परिवेश लिन सक्छ, अर्थात् घरभित्र पस्दैमा किन कुटपिट गरिन्छ?
अब यो होइन, त्यो चाहिँ कसैले पनि कहीँ पनि कुटपिट गर्न पाइँदैन, घरभित्र पनि पाइँदैन, घरभित्र पनि बाहिर पनि पाइँदैन। र अब यो चाहिँ त एउटा गम्भीर मामिला हो। यसमा चाहिँ अब कुटपिटको अपराध, खुकुरी प्रहार गरेको एउटा अपराध भयो भने त्योसँग जातीय भेदभाव पनि जोडिएपछि त्यो सजायको मात्रा चाहिँ अधिक हुन्छ, त्यो सजाय, त्यो चाहिँ अपराधको गम्भीरता पनि बढ्छ। किनभने सामान्य कुटपिट नभएर यो त जातीय विभेदका कारणमा आधारित कुटपिट हो, यो चाहिँ त जातीय हिंसाको स्थिति हो। जातीय हिंसा झन् खतरनाक हो। र सरकारले पनि के छ भने एउटा यो लिप सर्भिस दिएर मात्र हुँदैन, खालि यो देखाउनको लागि चाहिँ हामीले माफी मागेका छौँ, यो चाहिँ कस्मेटिक कुरा गरेर मात्र हुँदैन। त्यो चाहिँ के छ भने जिरो टलरेन्स हुनु पर्यो। र अहिले चाहिँ के छ भने जस्तो जाहेरी पनि दर्ता नगर्ने, त्यसमा चाहिँ अनुसन्धान पनि नगर्ने, त्यसमा कारवाही पनि नगर्ने, यो जुन स्थिति छ त्यो खालि एक चिप पपुलारिटीको लागि खालि माफी मागेको जस्तो गरेर अनि कानुन चाहिँ कार्यान्वयन नगर्ने। साँच्चीकै भन्यो भने अहिलेको भएको कानुनमा अझै यसलाई सुधार गर्नु जरुरी छ, अझै यसलाई कडा सजायको चाहिँ बन्दोबस्त गर्नु जरुरी छ। यसलाई चाहिँ नन बेलेबल अफेन्सको रूपमा, अजमानतीय एउटा अपराधको रूपमा चाहिँ के छ भने यसलाई चाहिँ स्वीकार गर्नु जरुरी छ। त्यसकारण कानुनमा भएको कानुनलाई प्रभावकारी सुधार हुनु पर्यो, भएको कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पर्यो र कानुनमा भएका कमी कमजोरीलाई पनि चाहिँ एमेन्ड गर्दै, त्यसलाई चाहिँ संशोधन गर्दै पनि अगाडि बढ्नु पर्यो। तर कानुन मात्रै बनाएर पनि हुँदो रहेछ। हाम्रो सामाजिक चेतनाको स्तर अत्यन्त पुवर छ, हाम्रो दिमागमै चाहिँ जातीय भेदभाव हाम्रो जिनमै छ। त्यसकारण त्यसलाई कसरी हाम्रो चाहिँ एटिच्युड चेन्ज गर्ने, त्यसमा पनि यसमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पनि एउटा भेदभावपूर्ण रवैया हुन्छ। त्यसकारण त्यसलाई कसरी निराकरण गर्ने, यसलाई एउटा म्यासिभ स्केलमा चाहिँ सामाजिक चेतना र जागरुकता पनि बनाउनु जरुरी छ। र यसको विरुद्धमा चाहिँ के छ भने जस्तो बालबालिकादेखि नै, विद्यालयदेखि नै जस्तो विद्यालयमा विद्यार्थीहरू, बालबालिकाहरू विद्यालयमा भेदभावको शिकार भइरहेको हुन्छ। दलित बालबालिकालाई चाहिँ के छ भने उनीहरूलाई भेदभाव गरिन्छ। त्यो बालबालिकाहरूमाथि जातीय आधारमा गरिएको भेदभाव यो गम्भीर हिंसा हो। यसले उनीहरूलाई मानसिक रूपमा गम्भीर आघात पुर्याउँछ र उनीहरूको व्यक्तित्वको एउटा पूर्ण विकास हुन पाउँदैन। त्यसकारण अब यो चौतर्फी रूपमा यो जातीय भेदभावलाई निर्मूलन गर्नको लागि चौतर्फी रूपमा चाहिँ प्रहार गर्नु जरुरी छ, खबरदारीको आवश्यकता छ।
खबरदारीको आवश्यकता छ।
Thank you so much.
हस्, धन्यवाद।